नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म एलिना केसी।
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। कांग्रेसको आधिकारिकता विवाद फेरि बल्झियो। देउवा पक्षको निवेदनमा निशा दिने सर्वोच्चको पूर्ण इजलासको निर्णय। साउन 26मा देउवा स्वदेश फर्किने भएपछि उत्तर पक्ष उत्साही।
सांसदको प्रश्नमा गृहमन्त्री गुरुङको जवाफ दिन इन्कार। आलोचनापछि मागे माफी। सैन्य संख्या थप्ने विषयमा सत्तारूढ दलमै असन्तुष्टि। संवैधानिक निकायबीच संवादहीनता रहेको भन्दै कंग्रेसको चिन्ता।
पाकिस्तानको बडपिक हिमालमा दिवंगत आरोही गुरुङको शव नेपाल ल्याइयो। भोलि स्वयम्भूमा अन्त्येष्टि गरिने। निर्मल पूर्जाको शव बेलायत लगिने। बाँकी नेपाली आरोहीको शव प्रक्रिया पुर्याएर ल्याइने।
युक्रेनले गरेको लामो दूरीको आक्रमणमा रुसका दुई तेल प्रशोधन केन्द्रमा गम्भीर क्षति। रुसी सहरमाथि ठूलो धुवाको मुस्लो। रुसले गरेको आक्रमणमा परी युक्रेनमा 11 जनाको मृत्यु।
र फिफाको निलम्बनका कारण अन्डर-20 नेपाली फुटबल टोलीले एसियन कप छनौट गुमाउने। अगस्त 1 सम्म निलम्बन फुकुवा नभएकाले नेपालको नाम छनौट तालिकाबाट हटाइयो।
अब समाचार विस्तारमा। नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा साउन 26 गते स्वदेश फर्किने हुनुभएको छ। हङकङमा रहनुभएका देउवा 26 गते स्वदेश फर्किने तय भएको उहाँ निकट नेता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। पूर्व प्रधानमन्त्री देउवाका स्वकीय सचिव भानु देउवाले भने फर्किने मिति तय नभएको प्रतिक्रिया दिनुभएको छ। उहाँले साउन 26 या 28 गते मात्रै आउने बताउनुभयो। देउवा 2082 चैत्र 7 गते सिंगापुरबाट थप उपचारका लागि भन्दै हङकङ पुग्नु भएको थियो। उहाँ फागुनको 13 गते सिंगापुर एयरलाइन्सको उडानबाट जानुभएको थियो। सर्वोच्च अदालतले नेपाली कंग्रेसको विशेष महाधिवेशन सम्बन्धी विवादलाई फेरि सुरुदेखि सुनवाई गर्ने भएको छ। कंग्रेसका असन्तुष्ट समूहले यसअघिको फैसला पुनरावलोकन गर्नुपर्ने माग राखिदिएको निवेदनमा निशा हुने आदेश गरेको हो। प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा र न्यायाधीशहरू नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको इजलासले निशा हुने अनुमति दिएकाले कंग्रेस विवादबारे निर्णय भइसकेको फैसला सुरुदेखि सुनवाई हुनेछ। यी न्यायाधीश बाहेक 3 जनाले गर्ने सुनवाईमा यसअघिको फैसला सदर वा उल्टिने आदेश पनि हुन सक्छ। फैसला उल्टिएको खण्डमा कंग्रेसको असन्तुष्ट समूहले गरेको मागदाबी सही ठहरिनेछ र विशेष महाधिवेशनले मान्यता पाउँदैन। सोही फैसला सदर भएको खण्डमा विशेष महाधिवेशनले मान्यता पाउनेछ। यसअघि न्यायाधीशहरू न्यायाधीश सारङ्गा सुवेदी र नृपध्वज निरौलाको इजलासले वैशाख 4 गते विशेष महाधिवेशनबाट चुनिएको सभापति गगन थापाको कार्यसमितिलाई मान्यता दिएको थियो। देउवा पक्षको रिटलाई भने त्यति बेला खारेज गरिदिएको थियो। यस आदेशलाई पुनरावलोकन गर्न भन्दै देउवाले गत साउन 7 गते उक्त निवेदन वारेस मार्फत पठाउनु भएको थियो। गृहमन्त्री सुधन गुरुङले निर्मला पन्त हत्या प्रकरणको सूक्ष्म ढंगले अनुसन्धान भइरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा बोल्दै उहाँले अब निर्मला पन्त हत्या प्रकरणको विषय संघीय संसदमा नउठाउन समेत सांसदहरूलाई आग्रह गर्नुभएको छ। प्रश्नोत्तर कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका सांसद विष्णु बहादुर विश्वकर्माले कञ्चनपुरकी निर्मला पन्त हत्या, जघन्य बलात्कार र प्रकरणमा लामो समय बितिसक्दा पनि सरकारले दोषी पत्ता लगाई न्याय दिन नसक्नुको कारण के हो? यो राज्यको संयन्त्रको असक्षमता हो कि कारबाही गर्न नचाहेको हो भनी प्रश्न सोध्नु भएको थियो। जवाफमा गृहमन्त्री गुरुङले तपाईहरू सत्तामा हुँदा किन नगर्नु भएको भन्दै प्रतिप्रश्न गर्नुभएको थियो।
मा हुने हत्या, हिंसा, बलात्कार लगायतका अपराधहरूको अनुसन्धान हामीले चरणबद्ध रूपमा गरिरहेका छौँ र माननीयज्यूले उठाउनु भएको विषय एकदमै सेन्सिटिभ छ। यो प्रश्न म हजुरलाई पनि गर्न चाहन्छु, हजुरहरू सत्तामा हुँदाखेरि किन नगर्नु भएको यो?
महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्री सीता वादीले महिलाको सुरक्षालाई तत्काल सुनिश्चित गर्न लक्षित उपायका रूपमा ब्लू बस सेवा सञ्चालनमा ल्याइएको स्पष्ट पार्नु भएको छ। उहाँले ब्लू बस सेवा महिलालाई अन्य सार्वजनिक यातायात प्रयोग गर्नबाट रोक्न वा नियमित सार्वजनिक यातायात प्रणालीलाई प्रतिस्थापन गर्ने उद्देश्यले नभई सार्वजनिक यातायातमा महिलाले भोग्दै आएका यौनजन्य दुर्व्यवहार, असुरक्षा, अत्यधिक भिडभाड तथा आवागमनका व्यावहारिक कठिनाईलाई सम्बोधन गर्न ल्याइएको बताउनुभयो।
स्थायी विभाजन सिर्जना गर्न वा लैङ्गिक असमानतालाई प्रोत्साहन गर्ने सरकारी नीति होइन। समानताको अर्थ सबै नागरिकलाई सधैँ एउटै व्यवहार गर्नु मात्र होइन, असमान अवस्था र विशेष जोखिममा रहेका नागरिकलाई आवश्यकता अनुसार विशेष संरक्षण, सुविधा र अवसर प्रदान गर्नु पनि वास्तविक समानताको महत्त्वपूर्ण पक्ष हो।
उहाँले महिलामाथि सार्वजनिक बसमा हुने दुर्व्यवहार र जोखिमलाई तत्काल सम्बोधन गर्नु सरकारको जिम्मेवारी रहेको पनि बताउनुभयो। उहाँले सार्वजनिक यातायात प्रणालीलाई सुधार गर्ने कुरामा सरकार गम्भीरताका साथ काम गरिरहेको समेत बताउनुभयो। गृहमन्त्री सुधन गुरुङ दोस्रो पटक गृह मन्त्रालयमा फर्किएपछि उनीमाथि राजनैतिकदेखि सामाजिक रूपमा अपेक्षा र दबाव दुवै बढेका छन्। शान्ति सुरक्षा सुदृढ बनाउने, अपराध नियन्त्रण गर्ने र विपद व्यवस्थापन प्रभावकारी बनाउनेदेखि पछिल्लो समय सुनसरीमा घटेका साम्प्रदायिक घटनाको चुनौती उनले सामना गरिरहेका छन्। विभिन्न घटनामा आफै प्रत्यक्ष रूपमा खटेर समाधानतर्फ अग्रसरता देखाएका गृहमन्त्री आज राष्ट्रिय सभाको बैठकमा प्रश्नोत्तरमा सहभागी हुँदा आलोचित बन्न पुगे र बैठकबाटै माफी पनि माग्नु पर्यो। एक रिपोर्ट।
गृहमन्त्री सुदन गुरुङको खटाईलाई हेर्दा लाग्छ उनी जस्तो सक्रिय र जोसिलो मन्त्री वर्तमान बालेन्द्र शाहको क्याबिनेटमा अरू कोही छैन। हरेक घटनामा उनी जति संवेदनशील देखिन्छन् त्यति नै उनको शंका प्रविधिले आलोचित पनि बन्ने गरेका छन्। बिहिबार राष्ट्रिय सभामा सांसदहरूको प्रश्न उत्तरमा सहभागी भएका गृहमन्त्री गुरुङले त्यस्तै प्रविधि देखाए, जसका कारण उनले माफी माग्नुपर्ने अवस्था सिर्जना भयो। प्रश्नकर्ता सांसदसँग केही समय सवाल जवाफ गर्ने क्रममा उनले कतिपय प्रश्नको उत्तर नै दिएनन्, बरु उल्टै प्रति प्रश्न गरे। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको प्रकरणबारे छानबिनको प्रक्रियालाई लिएर नेपाली कम्युनिस्ट पार्टीका सांसद विष्णु बहादुर विश्वकर्माले प्रश्न उठाएका थिए। तर उक्त प्रश्नमाथि उल्टै प्रति प्रश्न गर्दै गृहमन्त्री गुरुङले यो विषय अत्यन्त संवेदनशील रहेको र सदनमा यस विषयमा प्रश्न नउठाउन सांसदहरूलाई आग्रह गरे। साथै उनले सरकारले अपराधका घटनामा सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेको पनि बताए, तर विस्तृतमा जानकारी दिन भने इन्कार गरे। यति मात्र नभई उनले तपाईहरू सत्तामा हुँदा किन काम नगरेको भन्दै सांसद विश्वकर्मालाई नै प्रति प्रश्न गरे।
कञ्चनपुरकी निर्मला पन्तको दिनदहाडै भएको जघन्य बलात्कार र हत्या प्रकरणमा लामो समय बितिसक्दा पनि सरकारले दोषी पत्ता लगाई न्याय दिन नसक्नुको कारण के हो? यो राज्य संयन्त्रको असक्षमता हो कि कारबाही गर्न नचाहेको उदासीनता हो? सरकारले हाम्रो चेली निर्मलालाई कहिलेसम्म न्याय दिलाउँछ, स्पष्ट पार्न म माग गर्दछु। धन्यवाद।
उनले देशमा हुने हत्या, हिंसा, बलात्कार लगायतका अपराधहरूको अनुसन्धान चरणबद्ध रूपमा भइरहेको दावी गर्दै गृह मन्त्रालयको मुख्य जिम्मेवारी के हो भन्ने कुराको ख्याल गर्न सुझाए। प्रश्नकर्ता सांसद विश्वकर्मालाई राष्ट्रिय सभाका अध्यक्षले पुनः पूरक प्रश्न सोध्न समय दिएका थिए। त्यस क्रममा सांसद विश्वकर्माले पुनः प्रति प्रश्न गरेपछि गृहमन्त्री गुरुङले वर्तमान सरकारले पनि यो विषयमा अनुसन्धान गरिरहेको जवाफ दोहोर्याए। बरु उनले सांसदहरूलाई यो विषयमा प्रश्न फेरि नउठाउन चेतावनीपूर्ण भाषा प्रयोग गरे।
सरकार शान्ति सुरक्षा कायम गर्नका लागि निरन्तर लागिरहेको छ। यो गृह मन्त्रालयको मुख्य विषय समेत भएकोले देशमा हुने हत्या, हिंसा, बलात्कार लगायतका अपराधहरूको अनुसन्धान हामीले चरणबद्ध रूपमा गरिरहेको छौँ। प्रश्न म हजुरलाई पनि गर्न चाहन्छु, हजुरहरू सत्तामा हुँदाखेरि किन नगर्नु भएको? र अहिले हामीलाई आएर त्यो भारी बोकाउँदै गर्दाखेरि यो सेन्सिटिभ विषयलाई हामीले जहिले पनि त्यो एउटा आमाको घाउलाई कोटाको कोटाको गर्ने हो कि सदनको मार्फतबाट उहाँलाई पीडा दिइराख्ने हो कि?
यसमा चरणबद्ध रूपमा चाहिँ सूक्ष्म तरिकाले अनुसन्धान गरेर यसको रिजल्ट दिने हो।
मन्त्री गुरुङले पीडित परिवारको घाउलाई सदन मार्फत बारम्बार नकोट्याउन आग्रह गरेका थिए, तर मन्त्रीको यस्तो जवाफप्रति आपत्ति जनाउँदै सांसद विश्वकर्माले संसदमा प्रश्न सोध्न पाउनु आफ्नो विधायकी अधिकार भएको र मन्त्रीले त्यसको जवाफ दिनै पर्ने अडान राखेका थिए। यद्यपि गृहमन्त्रीले भने यस विषयमा जवाफ नदिने अडान लिइरहे।
मन्त्रीज्यूले बोल्दै गर्दाखेरि मेरो विधायकी अधिकार हनन भएको मैले महसुस गरेको छु। मैले प्रश्न गर्ने र मन्त्रीज्यूले उत्तर दिने यो हाम्रो नैसर्गिक अधिकार हो, हाम्रो संसदीय प्रणालीमा भइरहने कुरा हो। त्यसैले अबको कति महिना कति दिनभित्र हाम्री चेली निर्मलाले न्याय पाउँछिन्, यही प्रश्न राखेँ। धन्यवाद।
हुन्छ, म यसको उत्तर दिन चाहदिनँ, म उत्तर दिन चाहदिनँ हजुर यसको बारेमा।
मान्य मन्त्रीज्यू।
राष्ट्रिय सभामा दिएको यो अभिव्यक्तिका कारण प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस लगायतका दलहरूले तीव्र आलोचना गरे। आलोचना धेरै भएपछि गृहमन्त्री गुरुङले आफ्नो बोल्ने शैली उपयुक्त नभएको स्वीकार गर्दै सांसदहरूसँग माफी मागे। आफूहरूबाट केही कुरा ठाडो तरिकाले व्यक्त भएको महसुस भएकाले त्यसका लागि क्षमायाचना उनले गरेका हुन्। यसका साथै विपद व्यवस्थापन सम्बन्धी छलफलका क्रममा निर्मला पन्त हत्याकाण्डको प्रसंग जोडिएकोमा असन्तुष्टि जनाउँदै उनले विषय केन्द्रित छलफल हुनुपर्ने धारणा दोहोर्याए।
निर्मला पन्त हत्याकाण्ड र हाम्रो मनसुनजन्य विपद व्यवस्थाको सम्बन्ध के, सरकार के, कसरी चाहिँ हुन्छ होइन, यसमा विषयवस्तुमा अलिक केन्द्रित हुनुपर्ला माननीयज्यू। हजुरहरूबाट हामीले धेरै कुरा सिक्नु बाँकी छ र सिक्दै पनि जाँदैछौँ। हजुर हामीभन्दा धेरै जेठो पाएको पनि हुनुहुन्छ र त्यही भएर मेरो तर्फबाट अब अलिकति ठाडो तरिकाले यो अलिकति भयो जस्तो लाग्यो मलाई पनि होइन, यसको लागि म क्षमा प्रार्थी पनि छु, हजुरहरूलाई माफ पनि माग्न चाहन्छु।
संसदमा सांसदहरूले मनसुन जन्य विपद व्यवस्थापनमा सरकारको तयारीबारे ध्यानाकर्षण प्रस्ताव गरेका थिए। सो प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्रीले संसदबाट प्राप्त हुने मार्गदर्शन बमोजिम सरकार सधैँ क्रियाशील रहने प्रतिबद्धता व्यक्त गरे। बैठकमा निर्मला हत्या प्रकरणको जवाफ दिने क्रममा भने गृहमन्त्री आलोचित बन्न पुगे। तर निर्मला हत्या प्रकरण जस्ता गम्भीर मुद्दा केवल एउटा परिवारको मात्र पीड़ा नभई राज्यको न्याय प्रणालीप्रतिको विश्वाससँग जोडिएका संवेदनशील विषय हुन्। हरेक पटक नयाँ सरकार गठन हुँदा अब त दोषी पत्ता लाग्ला र पीडितले न्याय पाउलान् भन्ने नागरिकको अपेक्षा रहने गर्दछ। तर वर्षौं बितिसक्दा पनि अनुसन्धान निष्कर्षमा पुग्न नसक्दा राज्यका संयन्त्र र न्याय प्रणालीप्रति आम नागरिकमा निराशा थपिँदै गएको छ। त्यसैले जनसरोकारका यस्ता गम्भीर प्रश्नहरूलाई जनप्रतिनिधिले संसदमा उठाउनु र सरोकारवाला मन्त्रीसँग जवाफ माग्नुलाई स्वाभाविक रूपमा लिनुपर्छ। लोकतान्त्रिक व्यवस्थामा संसदप्रति सरकारको जवाबदेहिता अनिवार्य शर्त नै हो। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटना जस्तो सिंगो देशलाई नै तरंगित तुल्याउने संवेदनशील मुद्दामा जनप्रतिनिधिले संसदमा आवाज उठाउँदा झर्कने, प्रति प्रश्न गर्ने वा जवाफ दिन्न भन्नु गैर जिम्मेवारीपनको पराकाष्ठा हो। गृहमन्त्री गुरुङले आफ्नो अभद्र शैलीप्रति संसदमा माफी मागेर तत्कालका लागि विवाद साम्य पार्ने प्रयास त गरे, तर यसले उनको कार्यक्षमतामाथि उठेका प्रश्न र दबावलाई कम गर्दैन। विगतका सरकार, प्रहरी नेतृत्व र राजनीतिक हस्तक्षेपका विषयमा धेरै प्रश्नहरू उठेका छन्, तर वर्तमान सरकार र गृह नेतृत्वले विगतलाई मात्र दोष देखाएर आफ्नो दायित्वबाट पन्छिन मिल्दैन। गृहमन्त्री गुरुङले पनि आफूले पाएको अवसर र चुनौतीलाई सही ढंगले सामना गर्न सके मात्र जनविश्वास र वाहीवाही बटुल्न सक्नेछन्। नागरिकको बढ्दो राजनीति र सामाजिक अपेक्षालाई परिणाममुखी काम मार्फत सम्बोधन गर्न सके मात्र उनको नेतृत्वको मूल्याङ्कन सकारात्मक हुने देखिन्छ, अन्यथा उनीमाथि आलोचना थप चर्कने निश्चित छ। अब बाँकी समाचार। आज बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सेवा दल विधेयक 2083 माथिको सैद्धान्तिक छलफलका क्रममा सांसदहरूबीच भनामन भएको छ। छलफलका क्रममा सांसद डाक्टर अमरेश कुमार सिंहले प्रयोग गर्नुभएको सैनिकरण शब्दलाई लिएर विवाद उत्पन्न भएको हो। बैठकमा आफ्नो धारणा राख्दै सांसद सिंहले संसदीय समितिमा सांसदहरूले राखेका विचारलाई व्यक्तिगत रूपमा खण्डन गर्ने प्रवृत्तिले समितिको गरिमा र कार्य सम्पादनमा असर पुग्ने बताउनुभयो। उहाँले सांसदहरू सार्वभौम जनताका प्रतिनिधि भएकाले समितिमा आफ्ना धारणा स्वतन्त्र रूपमा राख्न पाउनुपर्ने जिकिर गर्नुभयो। सिंहले राज्यले सुरक्षा निकायको संख्या वृद्धिलाई प्राथमिकता दिए पनि शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासमा ध्यान नदिएको भन्दै आलोचना गर्नुभयो।
एकातिर माओवादी जने देखाएर 45,000को आर्मीलाई 1 लाख पुर्याइयो।
सशस्त्र नामको कुनै चरा नै थिएन धरतीमा, त्यसलाई सशस्त्र क्रिएट गरियो र त्यसपछि पुलिसलाई पनि थप्दै गयो, तर शिक्षाको दरबन्दी थप्दैन नि। जुन देशको शिक्षा नाश गर्ने, स्वास्थ्य नाश गर्ने, इन्फ्रास्ट्रक्चर नाश गर्ने, त्यसको विधेयक आउँदैन कि शिक्षा कसरी बढाउने, साइन्स एन्ड टेक्नोलोजी कसरी बढाउने, रेल राष्ट्रियता यसले त द्वन्द्व निम्ताउने हो। र यो कमजोर मानिसलाई, मधेसीलाई, जनजातिलाई, दलितलाई बुट बजार्नको लागि यो बनाउन खोजेको।
नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले आन्तरिक शान्ति सुरक्षाको मुख्य जिम्मेवारी नेपाल प्रहरीकै भएको उल्लेख गर्दै कानून निर्माण गर्दा क्षेत्राधिकारको स्पष्ट सीमाङ्कन हुनुपर्नेमा जोड दिनुभयो। अर्यालले विद्यमान कानून र शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप आन्तरिक सुरक्षा कायम गर्ने प्राथमिक दायित्व नेपाल प्रहरीको भएको स्पष्ट पार्नुभयो। उहाँले कानून निर्माणका क्रममा अधिकार र जिम्मेवारीको स्पष्ट बाँडफाँड नगरिए त्यसको नतिजा स्वरूप द्वन्द्व सिर्जना हुने खतरा औल्याउनुभयो।
गर्ने काम प्रहरीको। हाम्रा विद्यमान कानुनहरूका व्यवस्था जे छन्, हाम्रो शक्ति पृथकीकरणका सिद्धान्तलाई हामीले जसरी अनुसरण गरेर आइरहेका छौँ, त्यसले आजसम्मका अभ्यास हाम्रा कानुनी व्यवस्थामा आन्तरिक शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी हाम्रो नेपाल प्रहरीको हो।
नेपाली कांग्रेसका संसदीय दलका नेता एवं सांसद भीष्मराज आङदाम्बेले राज्यका प्रमुख अङ्ग र संवैधानिक निकायहरूबीचको बढ्दो संवादहीनताले लोकतन्त्रमाथि गम्भीर प्रश्न खडा गरेको बताउनुभयो। नेता आङदाम्बेले कार्यकारी निकाय र संवैधानिक अङ्गहरूबीच समन्वयको अभाव हुनु अत्यन्तै संवेदनशील विषय भएको टिप्पणी गर्नुभयो। चुनावको समयमा परिवर्तन र सुशासनको चर्को नारासहित जनताको उच्च आकांक्षा बढाएका रास्वपा सांसदहरूले बाचा अनुसार काम गर्न नसक्दा उनीहरू विरुद्ध जनस्तरबाटै आक्रोश पैदा भइरहेको छ। जनताको आक्रोश सामना गर्न नसकेका सांसदहरू अहिले स्थानीय तहलाई दोषारोपण गरेर उम्किन खोजिरहेका छन्। एक रिपोर्ट।
संसदमा झण्डै 2/3 नजिकको बहुमत भएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अहिले जनस्तरबाटै सबैभन्दा बलियो पार्टी हो, जहाँ प्रतिनिधि सभामा देशभरका विभिन्न क्षेत्रबाट निर्वाचित 181 जना सांसदहरू रास्वपाकै छन्। आम नेपाली जनताका आवाजलाई संसदसम्म पुर्याउनेदेखि समस्या समाधानका निम्ति पहल गर्नेसम्मको जिम्मेवारी यिनै रास्वपा सांसदहरूको काँधमा छ। चुनावताका परिवर्तन र सुशासनको चर्को नारासहित जनताको उच्च महत्वाकांक्षा बढाएका रास्वपाका नेताहरू अहिले निर्वाचित भइसकेपछि जनगुनासो सम्बोधन गर्न लागि परेका छन्। तर चुनावताका गरिएका प्रत्येक बाचाहरू पूरा गर्न नसक्दा आम नागरिकमा निराशा, असन्तुष्टि र आक्रोश बढ्दै गएको छ, जसका कारण आआफ्नो निर्वाचन क्षेत्र पुगेका रास्वपा सांसदहरू मतदाताबाटै बहिष्कृत हुने अवस्था समेत आएको छ। सरकार गठन भएको 4 महिनामै सत्ता पक्षकै सांसदहरू यस्तो अवस्थामा पुग्नु आफैमा असामान्य परिस्थिति हो। तर योभन्दा पनि रोचक विषय त के छ भने आफ्नो कर्तव्य र कार्यक्षेत्रको दायरा नबुझी जनतालाई दिएका आश्वासनहरू पूरा गर्न नसकेपछि उनीहरू अहिले स्थानीय तहलाई दोषारोपण गरेर उम्किन खोजिरहेका छन्। पछिल्लो समय आफ्नो निर्वाचन क्षेत्र पुगेका अधिकांश रास्वपा सांसदहरू जनताका गुनासाहरूलाई स्थानीय तहको जिम्मा लगाएर आफू पन्छिन खोजिरहेका देखिन्छन्। यतिसम्म कि अहिले सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने अभियानमा रहेकी भूमि व्यवस्था तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले समेत सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्न स्थानीय सरकारले सहयोग नगरेको गुनासो व्यक्त गरेकी छन्।
आजको दिनमा वडाले आज नोटिस निकालेन भने त्योभन्दा माथि प्रक्रिया अगाडि बढ्न सक्दैन। वडाले चाहिँ के अरे सूचना निकालेर चाहिँ उहाँले प्रमाणीकरण गरेर पालिकामा पठाउनु पर्यो, पालिकाले भेरिफाई गरेर फेरि जिल्ला जुन समिति छ त्यसलाई पठाउनु पर्यो, त्यसपछि बल्ल एउटा प्रोसेस पुरा हुन्छ। त्यही भएर कति चाँडो चाहिँ सुकुम्बासीको समाधान गर्ने भन्ने कुरा अहिले फेरि हजुरहरूको सहयोगमा मैले फेरि आग्रह गर्न चाहेँ, हजुरहरूको सहयोगमा डिपेन्ड हुन्छ। त्यसै गरी पालिका र अझ स्थानीय तह र प्रदेशले हामीलाई कति सहयोग गर्छ त्यही अनुसारले यो गति अगाडि बढ्न सक्छ। नत्र आजको दिनमा स्थानीय तहले चाहिँ रोकिदियो भने रोकिन्छ प्रोसेस।
यस्तै शैली डडेलधुराबाट निर्वाचित रास्वपा सांसद तारा जोशीले पनि देखाएका छन्। डडेलधुराको परशुराम नगरपालिका 4 र 5 मा रङ्गुन नदी किनारामा स्थानीयहरूले 3 दशकदेखि बगर खेती गर्दै आएका थिए। अरू क्षेत्रको तुलनामा यहाँ राम्रै उब्जनी पनि हुँदै आएको थियो, तर सरकारले केही महिनादेखि त्यहाँ खेती गर्न रोक लगाएको छ। करिब 300 परिवार यहाँबाट लाभान्वित हुने गरेका छन्। विगतमा डिभिजन वन कार्यालयले पनि खेती नगर्न दबाब दिँदै आएको थियो, तर स्थानीयहरूले भने आफूहरूले सरकारसँग लाल पूर्जा पनि नमागेको, बरु खोलाको बगर बनाउनु भन्दा परिवार पाल्न दिन आग्रह गरेको बताउँदै आएका छन्। यसबारे उनीहरूले स्थानीय र प्रदेश सरकारबाट अवरोध नहुने आश्वासन पाइसकेकाले केन्द्र सरकारको वचन मागिरहेका थिए। त्यही गुनासो डाक्टर जोशी डडेलधुरा पुगेका बेला स्थानीयहरूले गरेका थिए। जोशीले पनि आफूले यो समस्याबारे प्रधानमन्त्रीलाई अवगत गराइसकेको बताए, तर स्थानीयहरूले आफूहरूले नतिजा नपाएको बताएपछि उनी एकाएक स्थानीय तहमाथि खनिए। स्थानीय तहले प्रतिबद्धता गरे पनि लिखित पत्र खोइ भन्दै उल्टै राजनीति भइरहेको आरोप लगाए। जनप्रतिनिधिका नाताले जोशी आफैले पनि स्थानीय सरकारसँग समन्वयको काम गर्न सक्थे, तर त्यहाँ रहेका केही रास्वपाका कार्यकर्ताहरूले पनि काङ्ग्रेस र एमाले राजनीति गरिरहेको बताएपछि जोशीका लागि उम्कने बाटो सहज बन्यो।
सरकार यहाँको सरकारले गर्यो, उहाँको सरकारले गरेन भन्दै गर्दा यहाँको सरकारले किन लेखेर दिएन त? तपाईँ दिएछ, लेखेर दिएको छ, यहाँ सरकारले बनाऊ भनेर निर्णय गरेको छ।
काम मात्रै गर्यो,
यो कार्यपालिकाले निर्णय गरेर दियोस् न त, यहाँ हामी चाहिँ बनाउँछौँ भनेर किन गर्न सकेन? हो, किन गर्नु? हो, त्यही राजनीति भनेको त्यहीँनिर गर्नुपर्छ कि मान्छेहरू।
यस्तै चुनावताका नागरिकका आधारभूत मागहरूलाई सम्बोधन गर्ने वचन दिएका सांसद केपी खनाल पनि अहिले स्थानीय तह र प्रदेश सरकारलाई दोषारोपण गरेर उम्किन खोजिरहेका छन्। जहाँ आफ्नो निर्वाचन क्षेत्र पुगेका उनलाई स्थानीयहरूले बाटो पिच गर्नुपर्ने माग राख्दा आफू सङ्घीय सरकारको सांसद भएको र बाटो बनाउने काम ओडा तथा गाउँपालिकाको भएको भन्दै प्रश्नहरूबाट भाग्न खोजिरहेका छन्।
नेपालमा तीन तहका सरकार छन्, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। म सङ्घीय सरकारको सांसद हो। अब प्रदेश र स्थानीय तहको विशेष गरी काम के हुन्छ भन्दा स्थानीय जनसमुदायको सरकारका विषयहरूमा चाहिँ काम गर्ने, फलानु चौधरीको घरदेखि फलानु थापाको घरसम्म पिच गर्ने, ग्राइबिल गर्ने, यो गर्ने कामहरू कसले गर्छ त भन्दा गाउँपालिकाले गर्छ। ओडाको सिफारिसमा गाउँपालिकाले गर्ने गर्छ।
यता धादिङ क्षेत्र नम्बर 1 बाट निर्वाचित रास्वपा सांसद आशिका तामाङ र स्थानीय तहबीच पटक पटक विवाद हुँदै आएको छ, जहाँ स्थानीय सरकारको संवैधानिक अधिकारमाथि नै धावा बोल्दै उनले सामाजिक सञ्जालबाटै स्थानीय तहहरूलाई दिएका निर्देशनहरूले उनी विवादित बन्दै आएकी छन्। गत चैतमा उनले बेनीघाट रोराङ गाउँपालिका 9 मा अवैध रूपमा त्रिशुली नदीबाट बालुवा तथा गिट्टी उत्खनन भइरहेको भन्दै उक्त कार्य तत्काल रोक्न निर्देशन दिएकी थिइन्। तर आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर स्थानीय प्रशासनमाथि हस्तक्षेप गरेको भन्दै धादिङका स्थानीय तहहरू प्रतिवादमा उत्रिएका थिए। यस्तै गत जेठमा पनि तामाङले धादिङको थोक्रे गाउँपालिकाका अध्यक्ष रामकुमार आचार्यलाई आफूलाई हेपेको भन्दै हप्काएपछि विवादमा मुछिएकी थिइन्। थोक्रे 7 मा रहेको ढुङ्गा खानीमा ढुङ्गाले लागेर मृत्यु भएका चालक दिपेन्द्र खत्रीको घरमा पुगेकी तामाङले अध्यक्ष आचार्यलाई हप्काएकी हुन्। यस्तै यता रास्वपाकै अर्का सांसद राजीव खत्रीले पछिल्लो समय देखिएको मल अभावमा स्थानीय तहहरूको भूमिका रहेको औँल्याए, जहाँ उनले गोदाममा मल मौजात छ भने किसानले किन नपाएको भन्ने प्रश्न गर्दै गोदामबाट मल नउठाउने स्थानीय तहहरूको विवरण सार्वजनिक गर्नुपर्ने बताएका थिए। मल आपूर्ति र वितरणमा केन्द्र सरकारले तदारुकता नदेखाएका बेला उनले स्थानीय तहले गोदामबाट मल नउठाएको आरोप लगाए।
गोदाममा मल हुने तर किसानले नपाउने हुने झुट कसले बोलेको हो? झुट त कसैले बोलेको छ? यदि किसानले झुट बोलेको हो भने अब भन्नु पर्यो। यदि पालिकाले मल नलगेको, मल नउठाएको हो भने कुन कुन पालिकाले मल नलगेको उनीहरूको नामावली सहित वेबसाइटमा राख्नु पर्यो। जनताले थाहा पाउनु पर्यो कि कुन कुन पालिकाले मल लगेन। किनभने मन्त्रीज्यू यसरी लागिराख्नु भएको छ मलका लागि भनेदेखि उहाँ लाग्नु भएको छ, उहाँको इमान्दारिताप्रति काहीँ शङ्का छैन हामीलाई। तर किसानले मल पाउँदैनन्, पालिकाले उठाउँदैनन् भने कुन कुन पालिकाले उठाउँदैनन्, मिडिया साथीहरूलाई लिएर जाउँ, त्यो गोदाममा लिएर जाउँ, लिस्ट हेरौँ र त्यो पालिकाको नामावली बाहिर प्रकाशन गरौँ।
यस्तै रास्वपाकै अर्का सांसदले स्थानीय तहले भनेअनुसारको काम नगरेको भन्दै मेयरको सरुवा गर्नुपर्ने अभिव्यक्ति दिएपछि व्यापक चर्चा भयो। उदयपुर क्षेत्र नम्बर 1 का रास्वपा सांसद पारसमणि गेलालले अधिकृत बनेका कर्मचारी हुन्, कर्मचारी सुध्रिन सक्छन्, अब मेयर नै सरुवा गर्नुपर्छ भन्दै दिएको अभिव्यक्तिले स्थानीय सरकार र सांसद बीचको टसललाई स्पष्ट देखाएको छ भने उनको बौद्धिकतामाथि पनि प्रश्न उठाएको छ। चुनाव जित्नका लागि नागरिक सामु पूरा गर्नै नसकिने लोकप्रिय र महत्वाकांक्षी आश्वासन बाँड्ने, तर पछि आफ्नो दायित्व र कार्यक्षेत्रको सीमा बुझ्न नसकेर स्थानीय सरकारलाई दोष देखाउने प्रवृत्ति राजनीतिक अपरिपक्वताको पराकाष्ठा हो। संघीय संसदको मुख्य काम नीति र कानुन निर्माण गर्नु भए पनि रास्वपा सांसदहरूले पुराना दलहरूकै जस्तै विकासवादी शैलीमा नारा दिएर मतदाता रिझाउने कोसिस गरे। अहिले आएर आफ्नै असमर्थता र असफलता ढाकछोप गर्न स्थानीय तहमाथि खनिनु र समन्वय गर्नुको सट्टा द्वन्द्व बढाउनुले जनतामा झन ठूलो निराशा पैदा गरेको छ। आश्वासन पूरा गर्न नसकेपछि अरूलाई दोष दिएर पन्छिने यो गैरजिम्मेवारीपूर्ण रवैयाले नयाँ र वैकल्पिक शक्ति दावी गर्ने रास्वपाको सुशासन र परिवर्तनको चर्को नारालाई नै गम्भीर प्रश्नको घेरामा उभ्याइदिएको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
पाकिस्तानको ब्रडपिक आरोहणको क्रममा हिमपहिरोमा परेर निधन भएका पर्वतारोही पूर्वबहादुर गुरुङ युक्ताको शव नेपाल ल्याइएको छ।
साउन 14मा हिम पहिरोमा परेर मृत्यु भएका उहाँको शव आज साँझ कतार एयरवेज मार्फत नेपाल ल्याइएको हो। घटनापछि उद्धार तथा समन्वयका लागि कीर्तिमानी आरोही निर्मल पूर्जाका व्यवसायी साझेदार तथा प्रतिनिधि सभा सदस्य मिङमा डेभिड शेर्पा पाकिस्तान जानुभएको थियो। उहाँ युक्ताको शव लिएर आज फर्किनु भएको हो। युक्ताको शव अन्तिम श्रद्धाञ्जलीका लागि आज नक्सालीस्थित नेपाल पर्वतारोहण संघको सचिवालयमा राखिएको छ। भोलि बिहान 9 बजे स्वयम्भूमा अन्तिम अन्त्येष्टि गरिने तयारी छ। गुरुङको घर गोर्खाको लागप्राक हो। उहाँ नेपाल पर्वतारोहण संघ गण्डकी प्रदेश कमिटिका उपाध्यक्ष एवं मनाङ माउन्टेनियर स्कुल कमिटिका सदस्य पनि हुनुहुन्थ्यो। आरोहणका क्रममा कीर्तिमान आरोही निर्मल पूर्जा, पुरबहादुर गुरुङ, युक्ता किली पेम्बा शेर्पा किलु, निमा शेर्पा, नवाङ थिङडु शेर्पा र ग्यालु शेर्पा गरेर 6 नेपाली सहित 10 जनाको निधन भएको थियो। पूर्जाको परिवार बेलायतमा भएकाले उहाँको उतै अन्त्येष्टि गर्ने तयारी छ। बाँकी नेपाली पर्वतारोहीको शव भने पाकिस्तानमा प्रक्रिया पूरा गरेपछि नेपाल ल्याइनेछ। हामीसँग समाचार।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा कार्य सम्पादन समितिको बैठकमा हिजो सांसदहरूको ड्रेस कोडदेखि कालो चस्मासम्मका कुरा उठेका छन्। सभामुख डीपी अर्यालले संसद बैठकमा जाँदा कालो चस्मा नलगाउन सांसदहरूलाई सचेत गराउनु भएको छ। रासोपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले आफ्नो दलका सांसदहरूको तडक भडकपूर्ण उपस्थितिलाई सम्हाल्न गाह्रो भएको भन्दै सभामुखले नै रुलिङ गरेर ड्रेस कोड तय गर्न सुझाव दिनुभएको थियो। बुर्लाकोटीको सुझाव सुनेपछि सभामुख अर्यालले आफ्नो तर्फबाट कालो चस्मा लगाएर संसदमा जाने कुरा पनि बन्द गर्नुपर्ने बताउनु भएको छ। सभामुखको उक्त प्रस्तावलाई बैठकमा उपस्थित सबै जसो प्रमुख सचेतक र सचेतकहरूले समर्थन गरेका थिए। तर नेपाली कंग्रेसकै सचेतक बासना थापा उक्त बैठकमै कालो चस्मा लगाएर बोक्नु भएको थियो। उहाँले प्रस्तावमा असहमति जनाउनु भएको छ। उहाँले प्रधानमन्त्री र मन्त्रीहरूबाटै यो काम सुरु गर्नुपर्ने बताउनु भएको छ। भारतीय प्रधान सेनापति जनरल धीरज सेठ नेपाल भ्रमणमा आउने हुनुभएको छ। उच्च सरकारी स्रोतका अनुसार उहाँ अगस्त 16मा नेपाल आउने तयारी छ। उहाँ 2026को जुन 30मा भारतको प्रधान सेनापतिको रूपमा पद सम्हाल्नु भएको थियो। भारतीय प्रधान सेनापति नेपाली सेनाको पनि मानार्थ प्रधान सेनापति हुने चलन छ। नेपालका प्रधान सेनापति र भारतका प्रधान सेनापति नियुक्त भएपछि एक अर्का देशमा जाने चलन पनि छ। भ्रमणका क्रममा प्रधानमन्त्री बालेन शाहसँग पनि शिष्टाचार भेट गर्ने सम्भावना छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रस्ताव पठाइएको भए पनि भेट हुने नहुने निश्चित चाहिँ भएको छैन। नेपाल र भारतीय सेनाबीच निकै ऐतिहासिक सम्बन्ध छ। करिब 75 वर्षदेखि यी दुई देशका सेनाबीच मानार्थ महारथीको दर्जा दिने चलन समेत रहँदै आएको छ। सन् 1950देखि मानार्थ महारथी दिने चलन रहेको सैनिक मुख्यालय जङ्गी अड्डाले जनाएको छ। नेपाली सेनाका बहालवाला प्रधान सेनापति अशोक राज सिगदेलले समेत भारतीय सेनाको मानार्थ महारथी दर्जा प्राप्त गरिसक्नु भएको छ।
अब बाँकी समाचार। परराष्ट्र मन्त्री शिशिर खनालले कन्सुलर सेवालाई थप आधुनिक र प्रभावकारी बनाउन कन्सुलर प्रमाणीकरण अनलाइन आवेदन प्रणालीको शुभारम्भ गर्नुभएको छ। मन्त्रालयमा आयोजित कन्सुलर प्रमाणीकरणका लागि नेपाल ई प्रमाणीकरण प्रणालीको सुरुवात गर्दै मन्त्री खनालले डिजिटल प्रविधिको उपयोगले सार्वजनिक प्रशासनको कार्यशैलीमा आमूल परिवर्तन ल्याउने विश्वास व्यक्त गर्नुभयो। मन्त्री खनालले डिजिटल प्रविधि केवल सेवा प्रवाहको माध्यम मात्र नभई यो सार्वजनिक प्रशासनलाई रूपान्तरण गर्ने एउटा महत्त्वपूर्ण प्रक्रिया भएको बताउनुभयो। मन्त्री खनालले सेवाग्राही मैत्री, पारदर्शी र प्रविधि मैत्री सार्वजनिक सेवा प्रवाहप्रति परराष्ट्र मन्त्रालय सदैव प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो।
अन्तर्गतका विभाग तथा निकायबाट प्रवाह गरिने सेवाहरूलाई थप सहज, सरल एवं प्रभावकारी बनाउने र सेवाहरूलाई डिजिटलाइज गर्ने हाम्रो प्रतिबद्धता अनुसार आज हामी विदेशमा विभिन्न प्रयोजनका लागि पेश गरिने कागजातहरूको कन्सुलर प्रमाणीकरण सेवालाई प्रविधि मैत्री बनाउने उद्देश्यले विकसित गरिएको कन्सुलर प्रमाणीकरण अनलाइन आवेदन प्रणाली।
नयाँ प्रणालीको सुरुवातसँगै अब कन्सुलर प्रमाणीकरणका लागि सेवाग्राहीले भौतिक रूपमा उपस्थित हुनुपर्ने बाध्यताको अन्त्य भई प्रक्रियागत सहजता हुने अपेक्षा गरिएको छ। मन्त्रालयले सेवालाई पूर्णतः प्रविधिमा आधारित बनाउँदै लैजाने नीति अनुरूप यो कदम चालेको हो।
पश्चिम नवलपरासीको सुस्तामा भारतीय पक्षको अवरोधका कारण पक्की तटबन्ध निर्माण कार्य रोकिएपछि स्थानीय बासिन्दा आफै जुटेर अस्थायी तटबन्ध बनाउन थालेका छन्। वर्षासँगै नारायणी नदीमा पानीको बहाव बढेर बस्ती नै डुबान र कटानको उच्च जोखिममा परेपछि गाउँ जोगाउन सुस्तावासी आफै मैदानमा उत्रिएका हुन्। राज्यको उपस्थिति र पक्की तटबन्ध निर्माणमा ढिलाइ भएपछि स्थानीयले स्वस्फूर्त रूपमा जनश्रमदान र आफ्नै स्रोत साधन प्रयोग गरी कामलाई तीव्रता दिएका हुन्। सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जैसवालका अनुसार पक्की तटबन्धका लागि ठेक्का प्रक्रिया पूरा भए पनि भारतीय पक्षले काम गर्न नदिएपछि बाध्य भएर स्थानीय आफै सडकमा आउनु परेको हो। भेल्डारको रुख र सिमल क्षेत्रमा विस्तार गर्नुपर्ने तटबन्ध निर्माणमा भारतीय पक्षले लामो समयदेखि अवरोध पुर्याउँदै आएको छ। सोही संवेदनशील बिन्दुबाट नदी बस्तीतर्फ सोझिने खतरा बढेपछि अहिले सुस्तामा युवा, वृद्ध, महिला समेत दैनिक रूपमा श्रमदानमा खटिएका छन्। लगातारको वर्षाले नारायणीको जलसतह बढ्दै जाँदा कटानको गति तीव्र बनेको छ, जसले सुस्तावासीलाई त्रसित बनाएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको पुँजीगत खर्च गर्ने क्षमतामा सुधार ल्याउन सरकारले नीतिगत र प्रक्रियागत परिवर्तन सुरु गरेको जानकारी दिनुभएको छ। आज सिंहदरबारमा आयोजित अर्थ समितिको बैठकमा बोल्दै अर्थमन्त्री वाग्लेले बजेट खर्चको पुरानो प्रविधिलाई तान्दै 80देखि 100% पुँजीगत खर्च गर्ने वातावरण निर्माण गर्न सरकार सचेत रहेको बताउनु भएको हो। अर्थमन्त्री वाग्लेले यस वर्ष पुँजीगत खर्च अपेक्षित रूपमा हुन नसक्नुमा विगतमा केही नीतिगत निर्णय र निर्माण व्यवसायीका लागि प्रतिकूल समय मुख्य कारण रहेको उल्लेख गर्नुभयो। विगतमा 118 अर्ब बराबरको ठेक्काहरू स्थगित हुनु र प्रक्रियागत ढिलाइले पुँजीगत खर्च 50% हाराहारीमा खुम्चिएको उहाँको विश्लेषण छ।
ढङ्गले नतिजा फरक आउने गरेर तयारी गरेका छौँ र त्यसमा समितिले अब सम्बन्धित पूर्वाधार समिति भयो, अर्थ समितिले झकझक्याउनु एकदमै राम्रो नै हुनेछ। यहाँहरूको काम पनि अब निगरानी गराउने होइन, सचेत गराउने इत्यादि त्यो मलाई लाग्छ त्यो एकदम उपयोगी नै हुन्छ। तर मोटामोटी 29 गतेलाई राखिएको छ। म काठमाडौँमा रहेँ भने म जरुर आउनेछु, म आउन सकिनँ भने पनि सचिवज्यू ले प्रतिनिधित्व गर्नुहुने नै छ। पूर्वाधार मन्त्रीज्यूकै ठुलो दुईटा मन्त्रालयको असाध्यै ठुलो जिम्मेवारी छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद नीतिमा भण्डारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अव्यवस्थित पूर्वाधार सेवा शुल्क र सुरक्षाकर्मीको व्यवहारप्रति आपत्ति जनाउनुभयो। विमानस्थलमा नागरिकले भोग्नु परेका समस्याबारे बोल्दै उहाँले सरकार र सम्बन्धित निकायको ध्यानाकर्षण गराउनु भएको हो। सांसद भण्डारीले अन्तर्राष्ट्रिय विमानस्थलमा आफन्त कुर्न जाने सर्वसाधारणबाट शुल्क लिने परिपाटीको आलोचना समेत गर्नुभयो। विकसित मुलुकहरूमा शुल्क तिरेर सुविधा सम्पन्न लाउन्जमा बस्ने विकल्प हुने भए पनि नेपालमा न्यूनतम पूर्वाधार समेत नभई शुल्क मात्र असुलिएको उहाँको तर्क छ।
कुनै मान्छे कुर्न जानु पर्दाखेरि पैसा पानी पर्छ। सरकारले हाम्रो मान्यज्यूले भने जस्तै कि त्यहाँ पूर्वाधारहरू थिए र चोइसको आधारमा जाने, विश्वको धेरै एयरपोर्टमा त्यो प्र्याक्टिस हुन्छ, प्राइभेटमा जाने, कफी लाउन्जमा बस्ने होइन। तर यो हाम्रो देशमा त्यो सुविधा छ कि छैन पहिला?
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेलले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्था र सेवा शुल्कमा भइरहेको मनोमानीप्रति आपत्ति जनाउनुभयो। सांसद खरेलले विमानस्थल जस्तो संवेदनशील क्षेत्रमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको प्रतिवेदनलाई व्यवस्था गरिएको र नागरिकमाथि आर्थिक भार थपिएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। नेपाली कांग्रेसभित्र चर्किएको आन्तरिक संघर्ष फेरि बल्झिएको छ। विगत एक वर्षदेखि कांग्रेसभित्र जारी केसलोको बीच निर्वाचन आयोग र सर्वोच्च अदालतले विशेष महाधिवेशन पक्षधरलाई आधिकारिकता दिएको थियो। तर सर्वोच्च अदालतले विशेष महाधिवेशन सम्बन्धी विवादलाई फेरि सुरुदेखि सुनवाई गर्ने भएपछि कांग्रेसको विवाद नयाँ अध्यायमा प्रवेश गरेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि नेपाली कंग्रेसमा सुरु भएको आन्तरिक विवाद अहिले फेरि बल्झिएको छ। विशेष महाधिवेशनपछि झनझन चर्किँदै गएको विवादमा निर्वाचन आयोग र सर्वोच्च अदालतले विशेष महाधिवेशन पक्षधरलाई नै आधिकारिकता दिएपछि कंग्रेस औपचारिक रूपमा फुट्न मात्रै बाँकी थियो।
आयोग र अदालतले सभापति गगन थापाको पक्षमा फैसला गरेपछि आक्रामक बनेको संस्थापन इतर समूहले पार्टी विभाजन गरेर नयाँ पार्टी दर्ता गर्न नाम समेत जुराएको अवस्था छ। तर सर्वोच्च अदालतले कंग्रेसको विशेष महाधिवेशन सम्बन्धी विवादलाई फेरि सुरुदेखि सुनवाई गर्ने भएपछि कंग्रेसभित्र एक वर्षदेखि चर्किएको विवाद बल्झिएको हो। सर्वोच्चले संस्थापन पक्षमा दिएको आदेशलाई पुनरावलोकन गर्न भन्दै देउवा पक्षले दिएको रिटलाई त्यति बेला खारेज गरिदिएको थियो। तर अहिले नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले साउन 7 गते वारेस मार्फत निवेदन पठाएका थिए। कंग्रेसका असन्तुष्ट समूहले यसअघिको फैसला पुनरावलोकन हुनुपर्ने माग राखी दिएको निवेदनमा निस्सा हुने आदेश दिएपछि पुनः सुनवाई हुने भएको छ। यो सँगै कंग्रेसको किचलो फेरि अदालत प्रवेश गरेको छ।
काङ्ग्रेसको आन्तरिक प्रतिस्पर्धामा चाहिँ एकदम बाघ जस्तै झम्टिने, छिनाफाना गर्ने, हिसाब किताब गर्ने, तँलाई देखाइदिन्छु भन्ने, वडा अध्यक्षलाई पनि कारवाही गर्ने, अर्कोलाई नि कारवाही गर्ने, यहाँ बोलेकै नाउँमा दुई तिनजनालाई कारवाही हेर्नुहोस्, बोलेकै नाउँमा कारवाही गर्ने हो भने त कसले के के बोलेको थिए, कसले के के बोलेको थिए, बोलेको भरमा नेपाली काङ्ग्रेसमा कारवाही भएको यो इतिहासमा पहिलो हो। बीपीको पालामा नि हुँदैन थियो। कुरो गलत गरेको काममा हुनुहुन्थ्यो, काङ्ग्रेसभित्र क्रिया प्रतिक्रियाको भरमा कारवाही हुँदैन थियो।
प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा र न्यायाधीशहरू नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको इजलासले निस्सा हुने अनुमति दिएकाले कंग्रेस विवादबारे निर्णय भइसकेको फैसला फेरि सुरुदेखि सुनवाई हुनेछ। यी न्यायाधीश बाहेक अन्य 3 जनाले गर्ने सुनवाईमा यस अघिको फैसला सदर वा बदरको आदेश पनि हुन सक्छ। फैसला उल्टिएको खण्डमा कंग्रेसको असन्तुष्ट समूहले गरेको मागदावी सही ठहरिनेछ र विशेष महाधिवेशनले मान्यता पाउने छैन। तर सोही फैसला सदर भएको खण्डमा विशेष महाधिवेशनले मान्यता पाउनेछ। यसअघि न्यायाधीशहरू सारङ्गा सुवेदी र नृपध्वज निरौलाको इजलासले वैशाख 4 गते विशेष महाधिवेशनबाट चुनिएको सभापति गगन थापाको कार्य समितिलाई नै मान्यता दिएको थियो। चार चार पटक कानुनको तराजुमा जोखिएको कंग्रेसको किचलो फेरि एकपटक कानुनी तराजुमा चढेपछि फुट्ने र जुट्ने भन्ने दोबाटोमा पुगेको कंग्रेसको भाग्य र भविष्य अन्योलमा परेको छ।
तपाईँलाई थाहा छ 31 दिनसम्म चाहिँ नि मेजोरिटी लिडर बन्न नसकेको बीपी। इतिहास त केलाएर पढ्नुपर्छ नि, हावादारी गफ दिएर त भएन नि। तपाईँले र मैले बोलेकोलाई दस्तावेज भन्नु भएन, मैले बोलेका कुरा कहाँ छ देखाउनुहोस् भन्न आउनु पर्यो मान्छे। मैले यी डकुमेन्ट छ भनेपछि काङ्ग्रेस पनि आउनु पर्ने हो, यी डकुमेन्ट छाप्नु पर्यो नि काङ्ग्रेसले, लुकाएर व्याख्या गर्दै हिँडेर त भएन।
यही बेला संस्थापन इतर पक्षले बीपी पुत्र शशाङ्क कोइरालाको काँधमा तोप राखेर पड्काउने तयारी गरेको छ। कोइरालाको नेतृत्वमा संस्थापन पक्षलाई चुनौती दिन देउवा पक्षले राष्ट्रिय भेला आयोजना गर्दै प्रदेश र जिल्ला जिल्लामा पुगेर पार्टीका नेता कार्यकर्ता फकाउन व्यस्त छ। इतर समूहका मुख्य केन्द्रबिन्दु शेरबहादुर देउवा यही साउन 26 गते नेपाल फर्कने तयारी गर्दै गर्दा कंग्रेस उपसभापति विश्वप्रकाश शर्मा कसैलाई थाहा नदिई सुटुक्क चीन पुगेका छन् भने भारत जाने तयारीमा रहेका सभापति थापा त्यसै थचिएर बसेका छन्। संस्थापन इतरले साउन 29 देखि 31 गतेसम्म गर्ने राष्ट्रिय भेलामा पेश गरिने राजनीतिक प्रतिवेदन लेखनको जिम्मा नेता विमलेन्द्र निधिलाई दिएको छ। सांगठनिक प्रतिवेदन लेख्ने जिम्मेवारी उमाकान्त चौधरीले पाएका छन् भने समसामयिक विषयमा एनपी साउदले प्रतिवेदन लेखिरहेका छन्। आर्थिक नीति प्रतिवेदन लेख्ने जिम्मेवारी डाक्टर प्रकाश शरण महतले पाएका छन् भने कानुन तथा विधान लेखनको जिम्मेवारी रमेश लेखकले पाएका छन्। अहिले कंग्रेसका दुवै पक्षको तयारी र आधिकारिकताको मुद्दाले पुनः अदालत प्रवेश गरेपछि कंग्रेस दुर्घटना र मिलनको दोबाटोमा पुगेको छ। त्यसकारण साउन अन्तिमसम्म कंग्रेसमा चर्कने रडाकोले उग्र रूप लिने देखिन्छ।
गरेका कतिपय कुराहरू पनि ओझेलमा परेका छन्। सतहमा के आएको छ, हाम्रो आन्तरिक झगडा नै आएको छ। त्यसकारण मलाई चाहिँ म एकदम मेरो अनुरोध चाहिँ के हो भने सकेसम्म यी कुराहरू गर्न नपरोस्। त्यसमाथि मैले के भन्दिनँ भने जो असहमत हुनुहुन्छ, मैले धेरैचोटि भनेको छु कि सभापति भनेको संस्था हो, संस्थाभन्दा माथि त कोही पनि बस्न मिलेन, होइन? अब संस्था भनेको सभापतिभन्दा तल, हामीभन्दा माथि, हामी आदरणीय नेताहरू वरिष्ठ, उहाँहरू स्वतः वरिष्ठ हो, त्यो हामीले उपाधि दिनै पर्ने कुरा होइन। उहाँहरूको योगदानका आधारमा वरिष्ठ हो, अनुभवका आधारमा वरिष्ठ हो, हामीले भन्दा धेरै योगदान उहाँहरूले गर्नुभएको छ। त्यसैले उहाँहरूलाई वरिष्ठ मान्न हामीलाई कुनै आपत्ति नै छैन।
संस्थापन इतर पक्षको यस्तो तयारीले सभापति थापा समस्यामा परेका छन्। त्यसैले थापाले चुनावपछि पहिलो पटक केन्द्रीय कार्य समितिको बैठक डाकेका छन्। पार्टी सभापति थापा र अहिले संस्थापन इतर समूहको नेतृत्व गरिरहेका शशाङ्क कोइराला 2064 सालमा सँगै संसद प्रवेश गरेका पात्र हुन्।
बीपीको खुट्टामा जुत्ता हालेका थापा र बीपीको विरासत जोगाउन अघि सरेका बीपी पुत्र बीचको लडाईँको नतिजा कसको पक्षमा जान्छ त्यो अदालतको हातमा पुगेको छ। यति मात्र होइन, कंग्रेसको विवाद यतिसम्म चुलिएको छ कि कंग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठको निधनमा समेत दुई कंग्रेसको भेट आर्यघाटमा मात्र भयो, सानेपामा हुन सकेन। त्यसैले कंग्रेसमाथि आइलागेको खड्गो सितिमिति टर्ने देखिँदैन। नेपाली कंग्रेसभित्र चर्किएको यो आन्तरिक द्वन्द्वले केवल पार्टीको आन्तरिक कलहलाई मात्र होइन, मुलुककै पुरानो लोकतान्त्रिक शक्तिको वैचारिक र नैतिक स्खलनलाई पनि छताछुल्ल पारेको छ। अदालतको प्राविधिक फैसलाले कसैको पक्षमा वैधानिकताको पल्ला भारी त बनाउला, तर कार्यकर्ताको मन र जनमत गुमाइसकेको नेतृत्वले पार्टीलाई एकताबद्ध राख्न सक्ने गुन्जाइस देखिँदैन। यदि दुवै पक्षले आफ्नो अहम र हठ त्यागेर संवादको बाटो रोजेनन् भने इतिहासको गौरवशाली विरासत बोकेको नेपाली कंग्रेस औपचारिकता र अदालती कागजमा मात्र सीमित रहनेछ र व्यवहार त ऐतिहासिक दुर्घटना एवं विभाजनको डिलमा पुग्ने निश्चित छ।
देशको सुरक्षा प्रणालीको पहिलो घेरो नै गुप्तचर संयन्त्र हो। कुनै पनि आन्दोलन, साम्प्रदायिक तनाव वा राष्ट्रिय सुरक्षासँग जोडिएका जोखिमबारे समयमै सूचना सङ्कलन गरेर सरकारलाई सचेत गराउनु यसको मुख्य दायित्व हो। तर देशमा घटेका पछिल्ला घटनाक्रमले एउटा गम्भीर प्रश्न उठाएको छ, के नेपालको गुप्तचर निकाय आफ्नो मूल जिम्मेवारी पूरा गर्न सक्षम छ? एक रिपोर्ट।
भारत र पाकिस्तानबीच युद्ध भयो, कसले कुन ठाउँमा मिसाइल खसाल्यो भन्ने पहिलो जानकारी अमेरिकाले पायो। इरानले अहिले विश्वलाई हाइलकायल पारिरहेको छ, किनभने उसँग मिसाइल छ। त्यो उसको गुप्तचर निकायको सबल उपस्थितिको नतिजा हो। राष्ट्र सञ्चालनका लागि सूचना आवश्यक पर्छ, तर त्यसलाई न त प्रधानमन्त्रीले आवश्यक ठानेका छन् न त खोजी नै गरेका छन्। अन्य देशका गुप्तचर निकायहरू गुप्त रहेर नै काम गरिरहेका हुन्छन्, तर नेपालका गुप्तचरहरू भने बेखबर देखिन्छन्। नेपालमा पछिल्लो समय भएको जेनजी आन्दोलन होस् या मधेसमा भएको साम्प्रदायिक घटना, त्यसको पूर्व सूचना त परको कुरा, राज्यले सुइको समेत पाएन। नेपालको गुप्तचर संस्था राष्ट्रिय अनुसन्धान विभाग एनआईडीले जेनजी आन्दोलनको अघिल्लो दिनसम्म कुन दलका कति कार्यकर्ता सडकमा ओर्लिँदैछन् भन्ने परम्परागत तथ्याङ्क मात्र सङ्कलन गरिरहेको थियो। त्यसबेला तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीले पनि यत्रो आन्दोलन हुन्छ भन्ने आफूहरूलाई थाहा नभएको बताइरहेका थिए। तर भारतका पूर्व गुप्तचर कर्मचारी लक्की विष्टले भने पहिले नै नेपालको सरकार ढल्छ भनेर दावी गरेका थिए। हामीले कस्तो गुप्तचर पाएका छौँ र यसको अवस्था कस्तो छ भन्ने कुरा यसबाट पनि स्पष्ट हुन्छ। नेपाललाई धेरै जासुसी हुने देशका रूपमा हेरिन्छ, तर आन्तरिक आन्दोलनको समेत जानकारी नपाउने गुप्तचरले बाह्य हस्तक्षेप कसरी थाहा पाउन सक्ला र भन्ने प्रश्न सहजै उब्जिन्छ।
प्राइम मिनिस्टर चाहिँ अब हेड अफ गभर्मेन्ट भएको कारणले एन्टायर स्टेटमा के हुन्छ, कसरी लैजाने, कसरी सेक्युरिटी मेन्टेन गर्नेदेखि लिएर डे टु डे एक्टिभिटिजमा के हो त सरकारले गर्न खोजेको, यो सबै कुरालाई निर्देशित गर्ने भनेको प्राइम मिनिस्टरले नै हो। र नेपालको संविधानमा जुन खालको व्यवस्थाहरू राखिएको छ, नेपालको सन्दर्भमा हामीले संविधान भनौँ, शासन व्यवस्था भनौँ अथवा व्यवहारिक पाटो भनौँ, यो सबै कुरा हेर्दाखेरि चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राष्ट्रिय अनुसन्धान विभाग रहँदाखेरि हामीले पक्ष विपक्ष नभइकन हेर्दाखेरि प्रधानमन्त्री कार्यालय अन्तर्गत नै यो हुँदाखेरि उपयुक्त हुन्छ भन्ने हाम्रो धारणा।
यसअघि गृह मन्त्रालय मातहत रहेको गुप्तचर निकायलाई अहिले प्रधानमन्त्री मातहत ल्याइएको छ। यसका लागि सरकारले ऐन संशोधन पनि गर्दैछ। प्रधानमन्त्री मातहत ल्याउनु नौलो विषय भने होइन। यसअघि पनि पटक पटक कहिले गृह मन्त्रालय त कहिले प्रधानमन्त्री कार्यालय मातहत रहने गरी यसलाई सार्ने गरिन्थ्यो। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा आफू मातहत राखेको उक्त निकायलाई अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले पुनः गृहमा फर्काएकी थिइन्। अहिले यसलाई कानुनमै समेट्ने गरी प्रधानमन्त्री बालेनले विधेयक ल्याएका छन्। आफूलाई अब्बल ठान्ने प्रधानमन्त्री बालेनको मातहतमा आउँदा यो गुप्तचर निकाय चलायमान होला कि नहोला भन्ने चासो पनि बढेको छ। विपक्षी दलहरूले भने यसको विरोध गरेका छन्। गुप्तचर निकायलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत राख्ने व्यवस्थाले मुलुकको शासन प्रणाली कमजोर हुनुका साथै संस्थागत सन्तुलन समेत बिग्रने अभिव्यक्ति उनीहरूले दिँदै आएका छन्। गुप्तचर विभागलाई प्रधानमन्त्री कार्यालय भन्दा गृह मन्त्रालय मातहत नै राख्नु उपयुक्त हुने भन्दै गृह मन्त्रालयसँग सुरक्षा निकायहरूसँग समन्वय गर्ने ऐतिहासिक अनुभव, प्राविधिक दक्षता र प्रशासनिक संयन्त्र उपलब्ध भएको उनीहरू बताउँछन्।
यो संस्था जस्तो संवेदनशील र दैनिक ध्यान माग्ने संस्था प्रत्यक्ष पिएमओ अन्तर्गत आउँछ। प्रधानमन्त्री अथवा प्रधानमन्त्री कार्यालयले आफ्नो सीमित समय र राजनीतिक पुँजी व्यापक प्रशासकीय नेतृत्वबाट तानेर एउटै साँघुरो अपरेसनल हेभी क्षेत्रमा खर्च गर्नुपर्ने बाध्यता वा प्रलोभन चाहिँ सृजना हुन्छ।
यसले समग्र शासन प्रणालीको नेतृत्व कमजोर बनाउने जोखिमतिर चाहिँ उद्धत हुन्छ, किनभने गुप्तचर संस्थाको पहुँचले स्वाभाविक रूपमा राजनीतिक ध्यान र प्राथमिकतालाई आफूतिर तान्ने प्रवृत्ति राख्छ।
गुप्तचर निकायलाई राष्ट्रिय सुरक्षाको पहिलो घेरा र राज्यको आँखा र कानको रूपमा बुझिन्छ। कुनै पनि देशमाथि हुन सक्ने सैन्य आक्रमण, आतंकवादी हमला वा आन्तरिक विद्रोह रातारात हुँदैनन्। गुप्तचर निकायको मुख्य काम यस्ता योजनाको पूर्व सूचना सङ्कलन गर्नु हो। देशभित्र हुन सक्ने विखण्डकारी गतिविधि, साम्प्रदायिक दङ्गा, अतिवादी समूहको चलखेल र राजनैतिक अस्थिरता ल्याउने तत्त्वहरूको जासुसी गरेर सम्बन्धित पक्षलाई बेलैमा सचेत गराउन सक्नुपर्छ। सरकार प्रमुख र राष्ट्रिय सुरक्षा परिषदलाई तथ्यपरक र गोप्य सूचना दिएर सही निर्णय लिन सघाउने काम गुप्तचर निकायको हो। तर हाम्रो गुप्तचर निकाय यति कमजोर छ कि सुनसरीमा भएको साम्प्रदायिक दङ्गाबारे समेत बेलैमा जानकारी पाउन सकेन। यसबीचमा प्रधानमन्त्रीले विभिन्न सुरक्षा निकायसँग छुट्टा छुट्टै भेट गरे, तर राष्ट्रिय अनुसन्धान विभागसँग भने भेटसम्म गरेनन्। यो उक्त संस्थामाथिको अविश्वास हो या अरू नै केही, त्यो प्रधानमन्त्री स्वयंले जानुन्। उक्त संस्थामा करिब 2200 कर्मचारी कार्यरत छन्। अहिले प्रधानमन्त्री मातहतमा ल्याएपछि तिनलाई हटाउने योजनामा सरकार रहेको चर्चा भइरहेको छ, तर तिनीहरूलाई हटाएर मात्र समस्याको समाधान हुने देखिँदैन। गुप्तचर निकाय कमजोर हुनुको कारण राज्य स्वयं पनि हो। उनीहरूका लागि सीमित बजेट छ तथा आधुनिक प्रविधिको चरम अभाव छ। संरचना परिवर्तनले मात्र समस्या समाधान हुँदैन। जबसम्म स्रोत साधन सम्पन्न, आधुनिक प्रविधि, दक्ष जनशक्ति र राजनैतिक हस्तक्षेप मुक्त वातावरण सुनिश्चित हुँदैन, राष्ट्रिय सुरक्षाबारे पहिलो सूचना दिने निकाय आफै प्रभावविहीन भयो भने त्यसको असर केवल एउटा संस्थामा मात्र होइन, समग्र राज्यको सुरक्षा प्रणालीमा पर्छ।
यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। काङ्ग्रेसको आधिकारिकता विवाद फेरि बल्झियो। देउवा पक्षको निवेदनमा निशा दिने सर्वोच्चको पूर्ण इजलासको निर्णय। साउन 26मा देउवा स्वदेश फर्किने भएपछि उत्तर पक्ष उत्साही।
सांसदको प्रश्नमा गृहमन्त्री गुरुङको जवाफ दिन इन्कार। आलोचनापछि मागे माफी। सैन्य संख्या थप्ने विषयमा सत्तारूढ दलमै असन्तुष्टि। संवैधानिक निकायबीच संवादहीनता रहेको भन्दै कंग्रेसको चिन्ता।
पाकिस्तानको बडपिक हिमालमा दिवंगत आरोही गुरुङको शव नेपाल ल्याइयो। भोलि स्वयम्भूमा अन्त्येष्टि गरिने। निर्मल पूर्जाको शव बेलायत लगिने। बाँकी नेपाली आरोहीको शव प्रक्रिया पुर्याएर ल्याइने।
युक्रेनले गरेको लामो दूरीको आक्रमणमा रुसका दुई तेल प्रशोधन केन्द्रमा गम्भीर क्षति। रुसी सहरमाथि ठूलो धुवाको मुस्लो। रुसले गरेको आक्रमणमा परी युक्रेनमा 11 जनाको मृत्यु।
र फिफाको निलम्बनका कारण अन्डर-20 नेपाली फुटबल टोलीले एसियन कप छनौट गुमाउने। अगस्त 1 सम्म निलम्बन फुकुवा नभएकाले नेपालको नाम छनौट तालिकाबाट हटाइयो। हौस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।